नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्युजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट पनि विश्वका विभिन्न स्थानबाट हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शकवृन्द, बिर्तामोड सडकहरूको सहर हो भन्दा फरक नपर्ला। यहाँबाट दैनिक हजारौंको सङ्ख्यामा सवारीहरू गुज्रिन्छन्। पूर्वको काँकडभिट्टा, दक्षिणको भद्रपुर मात्र होइन, उत्तरतिरको शनिश्चरे र राजधानी काठमाडौँका लागि छुट्ने सवारीहरूले बिर्तामोडलाई बाई बाई गर्नै पर्छ। यसको विकल्प छैन। यसै पनि चौबाटोको सहरमा चारै दिशाका मानिसको जमघट र बसोबास हुन्छ नै। नयाँ बस पार्क पनि थपिएपछि बिर्तामोडमा बास बस्न आउने मानिसहरूको सङ्ख्यामा उल्लेख्य प्रगति भएको पनि देखिन्थ्यो। थरी थरीका सर सुविधा भएपछि र पाएपछि जहाँ सुविधा त्यहाँ बास बस्न के को दुविधा। दर्शक महानुभाव, तर अफसोच अहिले त्यही बस पार्क रोइरहेको छ। वर्षौंदेखि श्रृङ्गारिन नपाएको अनुहार झैँ चाउरिएको छ। अहिले त बिर्तामोडको नयाँ बस पार्कले आफ्नो अस्तित्व नै मेटिन लागेको अवस्थाबाट गुज्रिरहेको छ। यो बस पार्क आजभोलि हावा खुस्किएको बेलुन जस्तै बन्दै गइरहेको छ। यसको बेलैमा उपचार नगर्ने हो यदि भने यो बस पार्कले आफ्नो अस्तित्व नामेट भएको टुलु टुलु हेरेर बस्नुको विकल्प पनि नहोला। नेपालीमा एउटा उखान छ नि, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भन्ने हो। हाम्रो देशको विकासे काम अराउने र गर्ने दुवै पक्षलाई यो उखानले व्यङ्ग्य गरिरहेको हुन्छ। निर्माण भएका संरचना हाम्रा लागि बाँदरको हातमा नरिवल भने चाहिँ मात्रै हुने गरेको छ। यसैको एउटा गतिलो उदाहरण बन्न पुगेको छ झापाको बिर्तामोड स्थित नयाँ बस पार्क। आजको फोकस न्युज यही विषयमा केन्द्रित छ।
धान खाने मुसो, चोट पाउने भ्यागुतो, व्यथा बिर्तामोड बस पार्कको। दर्शकवृन्द, रातभरि करायो दक्षिणा हरायो भन्ने उखान त तपाईँ हामीले सुन्दै आएकै छौँ। यो उखान झापाको बिर्तामोड बस पार्कको अवस्थासँग ठ्याक्कै मिल्न जान्छ। यो बस पार्कको अवस्थाका बारेमा धेरै पटक हामीले पनि समाचार प्रसारण गर्यौँ। बस पार्कको बेहाल अवस्थाबारे पटक पटक हामीले सरोकारवालाको ध्यानाकर्षण नगराएको पनि कहाँ हो र। तर माछो माछो भ्यागुतो भने झैँ मात्रै भइदियो। न त बिर्तामोडको यो बस पार्कको अवस्था सुध्रिएको छ, न त यसको मर्मतका लागि सरोकारवालाले ध्यान नै दिएका छन्। यी दृश्यहरू हेर्नुहोस् त एकपटक। हुन त विष नभएको सर्प र इख नभएको मान्छेले केही गर्न सक्दैन भने झैँ यो बस पार्क सुधारको हकमा पनि यस्तै अवस्था देखिएको छ। नयाँ बस पार्कको नाममा परिचित यो बस पार्कको भौतिक संरचना अहिले भत्किन थालेको छ। यात्रु बस्ने प्रतीक्षालयमा जथाभावी काउन्टर सञ्चालन गर्दा यात्रुले उभिएरै यातायातका साधन पर्खिनुपर्ने बाध्यता पनि बनेको छ। झापाको अर्जुनधारा नगरपालिका र बिर्तामोड नगरपालिकाको स्वामित्वमा रहेको नयाँ बस पार्क अहिले अस्तव्यस्त छ। बस पार्कको भूभाग अर्जुनधारा 11 र बिर्तामोड 5 मा पर्छ। सडक भत्किएर खाल्डै खाल्डा छन्, त्यसमाथि पानी जमेर बस पार्कको अवस्था घिनलाग्दो। बस पार्क भित्रै गाडी प्रवेश गर्न आनाकानी गर्छन् चालकहरू। आनाकानी नगरुन् पनि कसरी? बस पार्क प्रवेश गर्ने सडकको बेहालको अवस्थाले कति बेला आफ्नो सवारी साधनमा के क्षति हुने हो पत्तै हुन्न। अनि गाडी चढ्नलाई बस पार्क क्षेत्रकै बासिन्दा पनि रिक्सा चढेर जानुपर्छ। 2 बिघा 8 कट्ठा क्षेत्रफलमा बिर्तामोडको मुक्ति चोकबाट 1 किलोमिटर पूर्व उत्तरमा निर्माण गरिएको यो नयाँ बस पार्क लगानीकर्ता र सरोकारवालाहरूको कमजोरीका कारण कन्त बिजोक भएको पाइएको हो। यतिखेर बस पार्क जाने आउने सडक समेत भत्किएर अनि बाढीले भत्काएर कुरूप बनाएको छ।
तर वास्ता कसैलाई छैन। स्थानीय व्यवसायीहरू अनि राम्रो सम्भावना देखेर होटल सञ्चालन गरिरहेका होटल व्यवसायीहरू पनि यति बेला हैरान भएका छन्। यात्रु र चालकको पीडाको त झन कुरै गरी साध्यै पनि छैन। यहाँ धान खाने चाहिँ मुसो अनि चोट पाउने चाहिँ भ्यागुतो भने जस्तो मात्रै भइरहेको छ। कम्तीमा यतातिर ध्यान पुर्याइदिने सरोकारवालाको कानमा बतास लागोस् है, यही कामना छ यहाँका पीडा भोग्नेहरूको।
दर्शक महानुभाव, हो सडक, पुल, व्यवस्थित बस पार्क, सुन्दर सहरीकरण भनेको विकासको मेरुदण्ड नै हो। तर विकासका क्रियाकलापबाट उपभोक्ता सन्तुष्ट त हुनु पर्यो नि। तिनकै चाहनामा विकास पुग्नुपर्छ। विकासमा स्थानीय नागरिकको सक्रिय सहभागिता रहनु पर्दछ, हुनुपर्दछ नै पर्दछ। तर आफ्नै हात जगन्नाथ शैली बन्द गरिनुपर्छ, अनि मात्र हुन्छ गतिलो विकास। तर यहाँ त्यस्तो हुन्न, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो मात्रै भइरहन्छ। ठ्याक्कै बिर्तामोडको बस पार्कको अवस्थासँग यो मिल्दोजुल्दो नै भएकाले यहाँ उल्लेख गरेको हो मैले पनि। अब चाहिँ थप प्रसङ्ग हेरौँ यो रिपोर्टमा।
बेहाल बस पार्क बिजोगको अवस्था, किन हुन्छ व्यवस्थापनमा बेवास्ता? दर्शकवृन्द, जसको चाहिँ सिङ छैन उसैको नाम तिखेरे। यो दृश्य बिर्तामोड बस पार्कको हो। यो बस पार्क बिर्तामोडको नयाँ बस पार्कको नामले पनि चिनिन्छ, तर त्यहाँ पुगेपछि थाहा हुन्छ नयाँ बस पार्कको बिजोगको व्यथा। खाल्डाभित्र सडक हो कि सडकभित्र खाल्डा, खोज्दै खोज्दै जानुपर्छ पूर्व पश्चिम राजमार्गबाट बस पार्क प्रवेश गर्दा। त्यहीँबाट देख्न सुरु हुन्छ बस पार्कको दुर्दशा र बेहाल अनि बिजोगको अवस्था। वर्षौंदेखि श्रृङ्गार नगरिएको अनुहार जस्तो भएर बसेको छ यो बस पार्क। एकपटक यी दृश्यहरू हेर्नुहोस् त। पूर्वकै सुन्दर भनेर चिनिने झापाको बिर्तामोड स्थित यो नयाँ बस पार्क लथा लिङ्ग र भत्ता भुङ्ग हुन थालेको धेरै नै भइसक्यो। करिब 15 वर्ष पहिले भारतीय राजदूतावासको सहयोगमा बिर्तामोडमा निर्माण गरिएको नयाँ बस पार्कले आफ्नो अस्तित्व सङ्कटमा परेको थाहै नपाएको भने कहाँ हो र। तर बस पार्क व्यवस्थापनको जिम्मा पाएकाहरूको व्यवस्थाले हद नै नागेपछि कसको के नै पो लाग्दो रहेछ र। बस पार्क प्रवेश गर्ने सडक भत्किएको छ भने बस पार्कमा सार्वजनिक बस समेत जान नै आनाकानी गर्ने गरेका छन्। सार्वजनिक सवारीका सञ्चालकहरू बस पार्कमा पटके कर धेरै लिने गरिएको र यात्रु समेतको अभाव भएकाले आफूहरू पनि हैरान भएको प्रतिक्रिया दिइरहेका छन्।
पुरानो समिति चाहिँ अलिकति निष्क्रिय भएकोले गर्दा चाहिँ त्यसो भएको होला। नभए यो खाल्डाखुल्टा पुरेर राम्रो भयो भने त सबै गाडीहरू छिर्न तयार नै छन् भन्ने छ होइन।
हजुर।
पुरानो समितिलाई फेरि उजागरण गराउनु पर्यो क्या, घचघचाउनु पर्यो, खबरदारी गर्नु पर्यो, बाटोहरू बनाइदेऊ, गाडीहरू पार्क गर्ने ठाउँ बनाइदेऊ, खानेपानी व्यवस्था गरिदेऊ भने अलिक गाडीहरू पस्छन् जस्तो भयो। यहाँ बस्नलाई पनि सुविधा हुन्छ।
यहाँ बस पार्क बनेपछि अन्यत्रै व्यवसाय सञ्चालन गर्दै आएका अन्य व्यवसायीसँगै होटल व्यवसायीले पनि लगानी गरेर आफ्नो व्यवसाय बढाए, तर हाता लाग्यो शून्य भने झैँ मात्रै हुने गरेको उनीहरू गुनासो गर्छन्। नयाँ बस पार्क देखेर लगानी गर्न आएका साना व्यवसायीहरू समेत कच्ची सडक, बाढीको चपेटा अनि हिलाम्मे सडककै कारण हैरान भएको बताउँछन्। उनीहरू भन्छन्, अब व्यवसाय छाडेर पनि जान सकिन्न, कुरेर कहिलेसम्म बस्ने। उनीहरूलाई अहिले आफ्नो व्यवसाय पनि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तो मात्रै भइरहेको छ।
बसहरू घुर्न नआउँदाखेरि चाहिँ लगभग लगभग प्यासेन्जरहरू बाहिर बाहिरबाट जाने, यहाँ कोही पनि प्यासेन्जरहरू आइपुग्दैन। सबै प्यासेन्जरहरू तल हाइवेतिरबाट उठाएर लाने, निकै ठप्प नै छ बस पार्कको अवस्था। गाडीहरूको अलिकति लापरवाही, भित्र गाडीहरू नहाल्ने, सिस्टममा नचल्ने, व्यवस्थापनको कमजोरी पनि होला। सबै व्यवसायीहरूलाई अलिकति हित हुने खालको भनेको सार्वजनिक यातायातदेखि लिएर यहाँ बस पार्कभित्रको व्यवसायीहरूलाई सबै सम्पूर्ण गाडीहरू भित्र ल्याउने, एउटा सिस्टममा चलाउने, सबै गाडीलाई सिस्टममा ल्याएर यहाँ भित्रबाट मात्रै प्रवेश गरेर मात्रै हिँड्न।
दोकानको अगाडि गाडी हिँड्दाखेरि तपाईँको त्यो गाडीले थिचेपछि पानी दोकानतिर आउँछ, त्यतिको असुविधा छ।
कतिपल्ट पुगिसक्यो, यसो एकपल्ट यसो आएर चाहिँ भएकै माटो मात्रै चलाउँछ, काल्टो हुन्छ।
हजुर।
स्थानीय सुदर्शन गिरीले आफ्ना दिवंगत पिता टेक बहादुर गिरीको स्मृतिमा उपलब्ध गराएको 2 बिघा 8 कट्टा जग्गामा बस पार्क सञ्चालन हुँदै आएको छ। मेची र कोशीका पहाडी जिल्ला, काठमाडौँ सहित तराईका जिल्लाका लागि बस छुट्नुपर्ने यो बस पार्क 75वटा सवारी साधन पार्किङ क्षमताको हो। यो बस पार्कको व्यवस्थापनमा स्थानीय तहले चासो दिएमा दैनिक ओहोर दोहोर गर्ने कैयौं यात्रुलाई राहत मिल्थ्यो, तर त्यसमा पनि बेवास्ता गरेको पाइन्छ, जसले गर्दा समस्या आजसम्म पनि 20 को 19 हुन सकेको छैन।
दर्शक महानुभाव, अग्रज पत्रकार विष्णु निष्ठुरीले लेखेको एउटा लेखको केही अंश सुनाउनै मन लाग्यो। यो त्यही बिर्तामोड हो जसले बीपी कोइरालालाई स्वागत गरेको थियो पञ्चायतको जगजगिरहेको समयमा, जहाँ सीके प्रसाई जस्ता धुरन्धर विद्वानहरूको वास हुन्थ्यो, मनमोहन अधिकारी र मदन भण्डारी जस्ता उदार चित्त वामपन्थी नेताहरूले बिर्तामोडका कैयौँ सभाहरूलाई सम्बोधन गरेका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहालको शिरमा बिर्तामोडवासीले पुष्प वर्षाएकै हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ऊ बेला यही भूमिको सेरोफेरोमा वर्ग शत्रुको उचाइ मिलाउन हतियार उद्याएकै हुन्। राजनीतिक चेतनाका दृष्टिले पनि कहिले पो पछाडि परेको थियो र बिर्तामोड। झापाको यान्त्रिक सदरमुकाम चन्द्रगढी भए पनि आखिर शासनमा हाली मुहाली त बिर्तामोडकै छ भन्ने कुरा त झापाका झारपातलाई पनि जानकारी छ र थियो पनि। यो अग्रज पत्रकार विष्णु निष्ठुरीको लेखको केही अंश मैले यहाँ यसकारण उल्लेख गरेको हुँ कि यतिको जानकारी भएर पनि बिर्तामोडले जम्मा जम्मी एउटा बस पार्कलाई व्यवस्थित बनाउन सकेन। धेरै चाहिँ केही भन्नु छैन भन्ने कुराहरू त धेरै नै छन्, तर विषयान्तर हुने पो हो कि? आज हामी झापाको बिर्तामोडमा रहेको नयाँ बस पार्कको दुर्गतिका बारेमा केन्द्रित भइरहेका छौँ। त्यहाँका यावत समस्याबारे बोलिरहेका छौँ। आज हामी यहाँको समस्याका बारेमा यस अघि पनि यही कार्यक्रममा धेरै पटक देखाएकै छौँ। तपाईँलाई लाग्न सक्छ त्यही विषय कति पटक कोट्याएको, कति जिस्क्याए जस्तो गरेको होला भनेर, तर कुरो त्यसो होइन। यहाँ निधाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर निधाएको बहाना गर्नेलाई बिउझाउन नि गाह्रो हुन्छ नै हुन्छ। यो यहाँ पनि यस्तै भइरहेको छ। सरोकारवालाको कानमा पटक्कै बतास लागेन, लाग्दै लागेन। त्यसैले यही कार्यक्रम मार्फत सरोकारवालाको कानमा बतास लगाउन र अस्तित्व नै सङ्कटमा परेको बिर्तामोडको बस पार्कको व्यवस्थित गराउने अभियान नै चलाउन आवश्यक भइसकेको भन्ठानेर नै आज फेरि यो विषयवस्तुलाई हामीले कार्यक्रमको सन्दर्भ बनाएका हौँ। थप सन्दर्भ यो रिपोर्टमा।
तैरानी मैरानी कसले भर्ने कुवाको पानी, सन्दर्भ बिर्तामोड बस पार्क। दर्शकवृन्द, बिर्तामोडको बस पार्कलाई थप व्यवस्थित बनाउनुपर्छ भन्नेहरूको जमात त ठुलै छ, तर काम गर्ने भन्दा बोल्ने धेरै भएपछि के हुन्छ र? नयाँ बस पार्क बनाउँदा बिर्तामोड र अर्जुनधारा नगरपालिका भित्रको जमिनमा बनाएका कारणले पालिकाको हानाथापको कारण पनि बस पार्क अझ व्यवस्थित बनाउन नसकिएको स्थानीयहरूको बुझाइ छ। जमिन र सडक बिर्तामोड नगरपालिकाको भूगोलभित्र छ। बस पार्क भएको जमिनको स्वामित्व अर्जुनधारा नगरपालिकाभित्र पर्ने भएपछि बिर्तामोड नगरपालिकाले आफ्ना नाममा रजिस्ट्रेसन पास गरेर आफ्नो नाममा पास गराएको छ। अब बस पार्कको जमिनको राजस्व र त्यहाँ बनेको 50 धेरै घरहरूको कर अर्जुनधारा नगरपालिकाले उठाउँछ। पटके र साना कर तथा सडकको जिम्मेवारी बिर्तामोड नगरपालिकासँग छ। अन्तत यो बस पार्क विवादमा आउनुपर्ने कारण नै यही देखिएको स्थानीयहरू सुनाउँछन्।
60-40को कुराले गर्दाखेरि पनि यो बिग्रेको। पहिले सिधा कुरा भन्नु गर्दाखेरि तलैबाट बिग्रेर आएछ कि। र चाहिँ अब केही कुराको विकास गर्नु पऱ्यो भने बिर्तामोड नगरपालिकाले अर्जुनधाराको मुख हेर्छ, अर्जुनधाराले बिर्तामोडको नगरपालिकाको मुख हेरेर बसेको छ। तपाईँले कुरा निकालेको गाडी छिर्नै मान्दैनन्। वास्तवमा गाडी नछिर्दाखेरि यो बस पार्क भएको केही अर्थै छैन, यो ट्याक्सी पार्क भनिदिँदा हुन्छ। गाडीहरू छिर्न हुन पनि सानो ट्याक्सी पो बिस्तारै हिँडेर छिर्ला, त्यो बसको पत्ती ठुलो हुन्छ, भाँचिन्छ भन्ने डर छ, खाडलै खाडल छ।
कसरी आउँछ? बसै नछिरेपछि चाहिँ बस पार्क होइन, ट्याक्सी पार्क भनिदिँदा हुन्छ।
यो बस पार्कबाट आएको आम्दानीको 60% बिर्तामोडले लिने तथा आम्दानीको 40% अर्जुनधारा नगरपालिकाले लिने सहमति भएको पाइन्छ। 2063 सालमा भारतीय राजदूतावासको आर्थिक सहयोगमा चिया बगानको नामबाट आएको यो बस पार्क त बनियो, तर बनेको बस पार्कमा लगानीकर्ताहरूको पछिल्लो समय ध्यान पुग्न सकेको छैन। त्यसो त नयाँ बस पार्क बनाउने क्रममा चिया बगान फडानी गरी जमिन प्लटिङ गर्ने अगुवाहरूले लामो समय यो बस पार्कको आम्दानी सार्वजनिक नगरेको समेत आरोप छ। तर तात्कालीन समयका बस पार्क समितिको संयोजक रहेका विष्णु राईले आफूले बस पार्कको नाममा निकै लगानी गरिदिएको तर सबैले साथ नदिएकै कारणले बस पार्क भने जसरी चलाउन नसकिएको प्रतिक्रिया दिएका छन्। केही समय पहिले पनि अर्जुनधारा नगरपालिका र बिर्तामोड नगरपालिकाले केही रकम त लगानी गरिदिएको थियो, तर त्यो सबै हात्तीको मुखमा जिरा भने जस्तो मात्रै भएको देखिन्छ। बस पार्कमा जाने सडक साँगुरा छन्, ढल छैन, केही जमिन खाली छन् तर त्यहाँ काँसघारी छ। बस पार्क जाने अनि आउने यात्रु समेत साँझ बिहान एक्लै हिँड्न डराउनु पर्ने अवस्थाको छ। केही आपराधिक घटनाका कारण पनि यो बस पार्क असुरक्षित रहेको देखिएकोले पनि भने जसरी बस पार्क व्यवस्थापन हुन नसकेको बुझ्न कुनै समय खेर फाल्नै पर्दैन नि। हुन त हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने हाम्रो पुरानै पारा हो, तर अब चाहिँ फुर्सदमा सोचेर काम गर्नु पर्यो, नत्र त उही नयाँ बस पार्क पुरानै स्थानमा स्थानान्तरण नहोला भन्न पनि सकिन्न। हिजोका दिनमा बस पार्क पूर्व पश्चिम राजमार्गसँगै जोडिएको अदुवा खोला किनारको पश्चिममा सञ्चालनमा रहेको थियो।
र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। बिर्तामोड सहकर्मी राजकुमार ओलीलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।